नमस्कार, म जीएन शर्मा। संसदमा विपक्षी दलका सांसदहरूले सम्माननीय प्रधानमन्त्रीज्यूको खोजी गरिरहेका छन्। संविधान, संसद अनि संसदको नियमावली अनुसार पनि सम्माननीय प्रधानमन्त्रीले संसदलाई सम्बोधन गर्नुपर्ने, सांसदहरूका जिज्ञासा भनौँ या प्रश्नको जवाफ दिनुपर्ने उल्लेख गरिएको छ। तर सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू संसदलाई सम्बोधन गर्न आउनुभएको छैन। एकपटक प्रतिनिधि सभाको त्यो बैठकमा हामीले ती झलक पनि देख्यौँ, जतिखेर सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति र कार्यक्रम प्रस्तुत गरिरहँदा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू बिचैमा उठेर हिँड्नु भएको थियो। त्यस पछाडि फेरि उहाँ आउने संसदको सचिवालयले एउटा कार्यतालिका प्रकाशित गरेको थियो, तर अहिलेसम्म संसदलाई सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन गर्नुभएको छैन। सत्ता पक्षका सांसदहरूले विभिन्न तर्क दिएर के भनेर के भनेर कुरो टार्ने गरेको देखिन्छ, तर विपक्षी सांसदहरूले भने खोइ त प्रधानमन्त्री भनेर प्रधानमन्त्रीको खोजी गरिरहेका छन्। पछिल्लो समयमा विपक्षी दलका सांसदहरूले प्रधानमन्त्रीज्यूलाई संसदमा खोजिरहँदा धेरैजसो चाहिँ श्रम संस्कृति पार्टीका सांसदहरूले खोजेका छन्। उनीहरूले संसदको बैठकमा प्लेकार्डै बोकेर प्रधानमन्त्रीज्यू आउनु पर्यो भन्दै पटक पटक विरोधै पनि जनाएर प्रधानमन्त्रीलाई खोजिरहेका छन्। सभामुखले श्रम संस्कृति पार्टीका संसदीय दलका नेता हर्कराज राई हर्क साम्पाङ लगायतका सांसदलाई रुलिङ पनि गर्नु परेको थियो। फेरि पनि उनीहरू निरन्तर संसदमा प्रधानमन्त्रीको खोजी गरिरहेका छन् र भनिरहेका छन्, हामीले जनताका प्रश्न राख्न खोजेका हौँ। प्रधानमन्त्रीज्यूसँग अहिले रक्षा मन्त्रालय पनि छ, प्रधानमन्त्रीज्यूसँग अहिले गृह मन्त्रालय पनि छ। त्यसैले ती मन्त्रालय अन्तर्गतका हाम्रा जिज्ञासाको जवाफ भनेको सम्बन्धित मन्त्रीले दिनुपर्छ भनेको ती मन्त्रालय अहिले प्रधानमन्त्रीसँग भएकाले त्यसको जवाफ प्रधानमन्त्रीले दिनुपर्छ भनिरहेका छन्। तर संसदमा प्रधानमन्त्री देखिनु भएको छैन। र पटक पटक श्रम संस्कृति पार्टीका सांसदहरूले यो विषयमा प्लेकार्ड सहित प्रदर्शनै गरेका छन् भन्नुपर्छ। संसदको बैठकमा सभामुखले रुलिङ नै पनि गर्नु पर्यो। सभामुखले पनि संसदको नियमावली अनुसार भन्दै यति नियमावलीको यति धाराको उपधारा भन्दै रुलिङ गर्नुभएको छ भने सांसदहरूले पनि संसदको नियमावलीको यति धारा अन्तर्गत प्रधानमन्त्री अथवा सम्बन्धित मन्त्रालयका मन्त्री संसदमा आएर जवाफ दिनुपर्छ भनिरहेका छन्। उनीहरूले संसदको गरिमाका लागि, लोकतान्त्रिक अभ्यासका लागि, संसदीय अभ्यासका लागि पनि सम्बन्धित मन्त्रालयको मन्त्री आउनु पर्यो भनिरहेका छन्। त्यसै गरी आज समेत श्रम संस्कृति पार्टीका संसदीय दलका नेता, त्यो पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङले फेरि पनि आज संसदको बैठकमा प्रधानमन्त्रीको खोजी गरेका छन्। म यहाँहरूलाई एउटा संक्षिप्त समाचार राख्छु। पहिले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सदनमा आज पनि प्रधानमन्त्री बालेन्द्र शाहको खोजी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रतिनिधि सभा नियमावली 15 को उपनियम 2 अनुसार प्रधानमन्त्रीले आफूहरूले उठाएका प्रश्नको जवाफ दिनुपर्ने साम्पाङले बताए। उनले सभामुखलाई प्रधानमन्त्री यो संसदको सदस्य हो कि होइन भन्ने प्रश्न सोधेका छन्। हर्कले आफ्नो कर्तव्य पूरा गर्न नसक्ने भई प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्ने माग दोहोऱ्याएका छन्। पहिल्यैदेखि नै श्रम संस्कृति पार्टीका सांसदहरूले यदि प्रधानमन्त्रीले जवाफ नदिने हो भने, सम्बन्धित मन्त्रीले आएर यहाँ जवाफ नदिने हो भने, त्यो जिम्मेवारी वहन नगर्ने हो भने राजीनामा दिनु भन्दै आएका छन्। आज पनि उनीहरूले यो मार्ग प्रशस्त गर्नुपर्ने भनेर हर्क साम्पाङले भन्नु भनेको प्रधानमन्त्रीले राजीनामा दिए हुन्छ, अर्थात् प्रधानमन्त्रीको राजीनामा मागेका छन्। उनले मैले 10 दिन अघि गृह र रक्षा मन्त्रालयसँग सम्बन्धित प्रश्न थिए मेरा, त्यसको जवाफ उहाँले दिनुपर्छ। गृह मन्त्रालय पनि उहाँकै जिम्मा भएकोले सुकुम्बासी शान्ति सुरक्षादेखि सीमा समस्याको विषयमा मेरा प्रश्नहरू थिए। रक्षा मन्त्रालय पनि उहाँले सम्हालेको कारणले प्रधानमन्त्रीले हामीले उठाएका प्रश्नको जवाफ दिनुपर्छ।
साम्पाङले प्रतिनिधि सभाको नियमावलीमा 7 दिनभित्र जवाफ दिनुपर्ने उल्लेख भए पनि आफूले प्रश्न उठाएको 10 दिन काटिसकेको बताए। उनले प्रधानमन्त्रीले संसदको गरिमा जोगाउन नसकेको आरोप पनि लगाएका छन्। वास्तवमै अहिलेसम्मको संसदीय अभ्यासमा संविधानमा संसदको नियमावलीमा पनि प्रधानमन्त्रीले जवाफ दिनुपर्छ। अब प्रधानमन्त्रीज्यू किन आउनुहुन्न त्यो उहाँको कुरा हो, तर संसदीय अभ्यासलाई, संसदको गरिमालाई मैले यो अर्थमा भनेको हुँ कि सांसदहरू भनेका हामी आम जनताका प्रतिनिधि हुन्। ती आम जनताका प्रतिनिधिले संसदमा गएर छलफल गर्ने हो, नीति बनाउने हो, कानुन बनाउने हो। त्यो नीति र कानुन बनाउँदा आफूलाई लागेका आफ्ना क्षेत्रका समस्या, जनताका समस्या त्यहाँ लगेर राख्ने ठाउँ नै हो। अब सरकारको प्रमुख भनेको त प्रधानमन्त्री, त मन्त्रीहरूले पनि जवाफ त दिनु पर्यो। सँगसँगै कार्यकारी भनेको त प्रधानमन्त्री, जो नियमावलीमा पनि उल्लेख गरिएको छ कि प्रधानमन्त्रीले पनि संसदलाई सम्बोधन गर्नुपर्छ भनेर। तर अब प्रधानमन्त्रीले नियमावलीमा भएको कुरो नमानिदिने हो भने, हामीले संसदीय अभ्यासलाई नस्वीकार्ने हो भने त यो फेरि अर्को समस्या जस्तो देखिन्छ। त्यसैले हर्क साम्पाङहरूको एउटा विरोधको शैली पनि छ र आज नेपाली काङ्ग्रेसका सांसद निष्कल राईले पनि भने, हिजो निलो स्कार्फ लगाएर तपाईहरूले पनि विरोध गर्नुभएको थियो, रोस्टम घेर्नु भएको थियो, पुस्तक पढ्नु भएको थियो निलो स्कार्फ लगाएर, जतिखेर तपाईहरू प्रतिपक्षमा हुनुहुन्थ्यो, विपक्षमा हुनुहुन्थ्यो। आज तपाईहरूको सत्ता छ, तपाईहरूको सरकार छ भनौँ न, अनि तपाईहरू नै भन्नुहुन्छ यसो गर्न पाइँदैन भनेर। उनले हिजो निलो स्कार्फ लगाएर विरोध गर्नेहरूलाई पनि सम्झाए, आज प्ले कार्ड बोक्नेहरूलाई पनि सम्झाए निष्कल राईले। त्यसैले कमसेकम यो संसदीय गरिमालाई सम्मान गर्न हाम्रो संविधानको सम्मान गर्नुपर्छ, संविधानको सम्मान हामी सबैले नै गर्नुपर्छ। र आज पनि श्रम संस्कृति पार्टीका संसदीय दलका नेता हर्क साम्पाङले त्यही विषय उठाए जुन विषय उनले पहिल्यैदेखि उठाउँदै आएका थिए। हामी जनताका प्रतिनिधि हौँ, हाम्रा समस्या जनताका समस्या हुन्, ती समस्या हामीले यहाँ भनेका ठाउँमा त्यसको जवाफ सम्बन्धित मन्त्रालयका मन्त्रीहरूले दिनुपर्छ भनेर उनीहरू 7 दिनमा नियमावलीमा दिनुपर्ने जवाफ 10 दिन भइसक्यो, हामीले जवाफ पाएका छैनौँ पनि भनिरहेका छन्। सभामुखले हिजोको बैठकमा रुलिङ पनि गर्नु पर्यो र साम्पाङले भने हामीलाई केही पनि फरक पर्दैन, हामीलाई निलम्बन गरे पनि हामी तयारी छौँ, तर जनताका प्रश्न हामी गर्नेछौँ भनेर। र कमसेकम यो संसदीय गरिमालाई, यसको मर्यादालाई धेरै जानेका बुझेकै हाम्रा जनप्रतिनिधि त्यहाँ पुगेका छन्। सबैले त्यसको गरिमालाई, त्यसको सम्मानलाई कायम राख्नका लागि आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्छ। हस्।